सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 16 आयाम कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। आयाम कथाको कथाकार बिना थिङ हुन्। उनको सामान्य परिचय: जन्म विक्रमसम्म 2037 भदौ 10 गते, जन्मस्थान हेटौँडा मकवानपुर, मातापिता सरोदा देवी तामाङ र टीएस तामाङ, शिक्षा स्नातकोत्तर, राष्ट्रियता नेपाली। उनका प्रकाशित कृतिहरू कथासङ्ग्रह छुकी 2069 र एम्बुनेर 2077 हुन्। यही एम्बुनेर कथा सङ्ग्रहभित्र रहेको कथा आयाम पनि हो। कविता सङ्ग्रह रातो घर 2072। सम्मान पुरस्कार बहुभाषिक कविता प्रतियोगितामा प्रथम 2071 साल, बाह्रखरी डी सोम कथा प्रतियोगिता 2076मा प्रथम, ब्याडभाले कथा अन्तर्गत उनी प्रथम भएकी थिइन्। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। अपवाद, नियमसँग नमिल्ने, क्षोभ, आपत्तिजनक व्यवहार आदिबाट उत्पन्न हुने व्याकुलता सहितको रिस, लवज, बोली, बढेमा, अति ठुलो, हैरानी, दिगदारी, हताश, निराश। प्रश्न नम्बर 2, दिएका उखान टुक्काका अर्थबारे कक्षामा छलफल गर्नुहोस्। 3वटा उखान र 3वटा टुक्का प्रयोग गरी अनुच्छेद लेख्नुहोस्। प्रश्न नम्बर 2 मा दिएका उखान र टुक्का त्यसका अर्थहरू। अल्छीको ओठमा आहानको झुप्पा, काम नगर्नेका कुरा ठुला, आफू भलो त जगतै भलो, आफू राम्रो भए सबै राम्रो देखिन्छ, उचालेको कुकुरले मृग मार्दैन, अर्काको बलमा गरेको काम सफल हुँदैन, एक हातले ताली बज्दैन, सहयोग दुवैतिरबाट हुनुपर्छ, के निउ पाऊँ कनिका बुकाऊँ, बहाना खोजेर बस्नु, शोक न सुर्ता भोक न भकारी, कुनै कुराको चिन्ता नहुनु, डाँडो काट्नु, भाग्नु, जुत्ती खेल्नु, झुम्मिनु, कानमा तेल हाल्नु, नसुने झैँ गर्नु, बलेको आगामा घिउ थप्नु, उक्साउनु, घाँटी हेरी हाड निल्नु, क्षमता अनुसार काम गर्नु, लङ्का हाँक्नु, हिम्मत गर्नु। यी उखान र तुक्का मध्ये तीन तीनवटाको प्रयोग गरी लेखिएको नमुना अनुच्छेद। विद्यार्थी भाइबहिनीहरू आफ्नै तरिकाले फरक फरक उखान र टुक्का प्रयोग गरी अनुच्छेद लेख्नुहोला। हाम्रो जीवन सफल बनाउनका लागि मिहिनेत, सहयोग र समझदारी आवश्यक हुन्छ, किनकि एक हातले ताली बज्दैन। सबैले मिलेर काम गरे मात्र राम्रो परिणाम आउँछ। अरूको गल्ती खोज्दै हिँड्ने होइन, बरु आफू राम्रो बन्न प्रयास गर्नुपर्छ, किनभने आफू भलो त जगतै भलो भन्ने उखानले हामीलाई राम्रो सन्देश दिन्छ। हाम्रा गाउँका बालबालिका बिदाका दिन डाँडो काट्नु र अन्य दिन साथीहरूसँग जुत्ती खेल्नु गरेर रमाउँछन्। उनीहरूमा न शोक न सुर्ता, भोक न भकारी, सधैँ हाँसखेलमै दिन बित्छ।
कहिलेकाहीँ त रमाइलोमा उनीहरूले लङ्का हाँक्नु जस्तै बढाइ चढाइ पनि गर्छन्, जसले सबको हाँसो निकालिदिन्छ। प्रश्न नम्बर 3, उदाहरणमा दिएझैँ अनुच्छेदबाट समावेशक र समावेश्य शब्द पहिचान गरी लेख्नुहोस्। जस्तै उदाहरणमा समावेशक फूल, समावेश्य शब्दहरू सयपत्री, मखमली, लालीगुराँस त्यस्तै दिएको छ। अरू शब्दहरू गोदावरी, बाबरी, नदीमा सुनकोशी, तामाकोशी, फलफूल आँप, मेवा, कटहर, केरा, जुनार, तरकारी काउली, मुला, गाजर, आलु, सागपात रायो, तोरी, चम्सुर, पालुङ्गा, चाड तिहार। प्रश्न नम्बर 4, आयाम कथामा तामाङ भाषाबाट प्रभावित शब्द आएका छन्, तिनलाई टिपेर नेपाली भाषाको मानक रूप लेख्नुहोस्। गारेका, गरेका, मैले, मैले, गार्छ, गर्छ, पायो, पाएँ, मो, म, गार्छु, गर्छु, डार, डर, ता, त, भानेको, भनेको, जासारी, जसरी, नि, पनि, ब्या, बिहे, गारे, गरे। प्रश्न नम्बर 5, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तरङ्ग, मन परेको मान्छेलाई भेट्न पाउँदा मनमा छुट्टै तरङ्ग पैदा हुन्छ। आमन्त्रण, मामाको घरमा पूजा हुनाले हामीलाई आमन्त्रण गर्नुभएको छ। उत्प्रेरणा, गुरुको उत्प्रेरणायुक्त भनाइले म प्रभावित भएँ। बगैँचा, बिदाको दिन म बगैँचामा टहलिन जान्छु। पारिश्रमिक, काम अनुसारको पारिश्रमिक दिन नसक्दा कामदार रिसाउँछन्। पारदर्शी, शैक्षिक भ्रमण गएको आय व्यय पनि पारदर्शी हुनुपर्छ। सम्पर्क, मेरो विनितासँग सम्पर्क नभएको पनि धेरै नै भयो। क्षितिज, साँझ 5 बजेतिर सूर्य क्षितिजमा देखियो। असीमित, असीमित चाहनाका कारण मान्छे दुखी हुन्छन्। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, आयाम कथाको प्रारम्भ र अन्त्य कुन कुन घटनाबाट भएको छ? आयाम कथाको प्रारम्भ म पात्रले कार्यालयबाट सहरको व्यस्त चोक देखेको र अन्त्य म पात्र मातृवात्सल्यको अभिनव प्रेममा डुबेको घटनाबाट भएको छ। प्रश्न ख, खुसी हुनुको डटडट यस्तै यस्तै अनुच्छेदको मुख्य घटना के हो? प्रस्तुत अनुच्छेदको मुख्य घटना सन्तमायाले डाक्टर दम्पतिका ड्राइभर सानु तामाङसँग बिहे गरेको हो। प्रश्न ग, कथामा मुख्य र सहायक भूमिका भएका पात्रको नाम भन्नुहोस्। कथाका मुख्य पात्र याङ्जी र कमलकी आमा हुन् भने सहायक पात्रमा सुरज कुमार र सन्तमाया हुन्। कथामा सहरी परिवेश झल्काउने कुरा के के हुन्? याङ्जीले कार्यालयबाट देखेको व्यस्त चोक, कार्यालयमा काम गर्नु, घरेलु कामदार राख्ने प्रसङ्ग, ठूला भवन, रेस्टुराँ जाने कुरा आदि कथामा सहरी परिवेश झल्काउने कुरा हुन्। प्रश्न नम्बर 5, दिएको कथांश पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। एक हप्तापछि सन्तमायाले काम गर्न थालिन्। उनले काम गर्ने घर सेवानिवृत्त डाक्टर दम्पतिको थियो। घरमा दम्पति मात्रै थिए। दुई भाइ छोरा देश बाहिर गएका थिए। फराकिलो कम्पाउन्ड र बगैँचा, 2.5 तले घर।
ती दम्पतिलाई कौसीमा जताततै चल्ने छरिता पैतालाको आवश्यकता थियो। समग्रमा इमान्दारिताका साथ काम गरिदिने कामदारको आवश्यकता थियो। हाम्रो अफिसमा दम्पति नै आएका थिए। उनीहरूले महिला कामदारलाई प्राथमिकता दिएका थिए। सन्तमायाको व्यक्तिगत विवरण हेरेर उनीहरू खुसी भएका थिए। सन्तमायाले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त्यही घरमा काम गर्न थालेकी थिइन्। उनी पनि डाक्टर दम्पतिले उपलब्ध गराएको पारिश्रमिकमा खुसी थिइन्। त्यसमाथि पनि चाडबाडमा थप रकम र कपडा पाउन थालिन् सन्तमायाले। यसकै आधारमा प्रश्नहरू। सन्तमायाले कसकामा काम गर्न थालिन्? सन्तमायाले सेवानिवृत्त डाक्टर दम्पतिका घरमा काम गर्न थालिन्। डाक्टर दम्पतिले कस्तो कामदारको अपेक्षा गरेका थिए? डाक्टर दम्पतिले इमान्दार र मिहिनेती कामदारको अपेक्षा गरेका थिए। प्रश्न ग, सन्तमाया खुसी हुनुको कारण के थियो? तर्क दिनुहोस्। डाक्टर दम्पतिले उचित पारिश्रमिक र चाडबाडमा थप रकमका साथै कपडा पनि दिएका हुनाले सन्तमाया खुसी थिइन्। मिहिनेती हात भन्नुको आशय के हो? मिहिनेती हात भन्नुको आशय मिहिनेतका साथ काम गर्ने हात हो। प्रश्न नम्बर 6, कथामा सुरुदेखि अन्तिमसम्म कस्ता कस्ता घटना घटेका छन् तिनलाई टिपोट गरी कथासार लेख्नुहोस्। यहाँ मुख्य घटनाहरूलाई बुँदागत रूपमा लेखिएको छ। यहाँ बुँदाहरू असमापिका क्रियापद प्रयोग गरी लेखिएको छ। त्यसैका आधारमा लेखिएको कथासार। याङ्जीको कार्यालयबाट देखिने सहरिया दृश्य कतिपय लोभ लाग्दा र कतिपय बिछट्टै पट्यार लाग्दा थिए। 25 वर्षमै पति वियोग खेप्नु परेकी याङ्जी साथीभाइ, इष्टमित्र र छिमेकीबाट टाढै रही एकान्तमा बस्थिन्। याङ्जीकी आमा 49 वर्ष उमेरकी भए पनि निकै फुर्तिली र जाँगरिली थिइन्। सरकारी कार्यालयमा जागिरी आमा घरको अधिकांश काम आफै गर्थिन्। छिमेकी काकीले आमासँग याङ्जीलाई काम लगाऊ भन्दा आमाले म आफै गर्न सक्छु भन्ने जवाफ दिन्थिन्। याङ्जीको श्रीमानको मृत्युपछिको याङ्जीको दैनिकीबाट आमा आत्तिएर जागिर खाने सल्लाह दिइन्। आमाकै सल्लाहमा याङ्जीले घरेलु कामदार व्यवस्थापन कार्यालयमा काम गर्न थालिन्। उनलाई कार्यालयका सञ्चालक सुरज आफ्ना पति कमल जस्तै लाग्थ्यो। एक दिन याङ्जीको कार्यालयमा सन्तमाया काम खोज्दै आइन्। सन्तमायाले सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्न थालिन्। सन्तमायाले आफू काम गर्ने घरकै एकल जीवन बिताएका ड्राइभर सानु तामाङसँग बिहे गरिन्। बिहेपछि शारीरिक रूपमा पनि हृष्टपुष्ट भएकी सन्तमायाले खुसी र सुखी रहेको बताइन्। उनको कुरा सुनेर याङ्जी पनि प्रभावित भइन्। आमाले याङ्जीलाई जन्मदिनको शुभकामना दिँदै साँझको भान्सा विशेष छ, चाँडै आऊ है भन्ने पनि याङ्जी घर ढिलो आइन्, जसका कारण आमा रिसाइन्। याङ्जीले ठूलो आँट गरेर आफू कार्यालयका सञ्चालक सुरजसँग प्रेममा रहेको र सुरजको आग्रहमा सुरजसँग जन्मदिनको उपलक्ष्यमा रेस्टुरेन्टमा डिनर खान गएको बताउँदै उससँग बिहे गर्ने कुरा गरिन्। विधवा बुहारीलाई छोरीको रूपमा लिएको बताउँदै आमाले बिहेपछि दुवैजना आफूसँगै बस्नुपर्ने शर्तमा याङ्जीको बिहेको प्रस्तावलाई स्वीकार गरिन्। याङ्जीले आमाको अङ्गालोमा बेरिएर चरम मातृवात्सल्यको अनुभूति गरिन्। प्रश्न नम्बर 7, आयाम कथाको आमा हुनुहुन्थ्यो डट डट हातगोडा अनुच्छेदबाट चारवटा बोध प्रश्न निर्माण गरी तिनको उत्तरबारे साथीसँग छलफल गर्नुहोस्। आमा कति वर्षकी हुनुहुन्थ्यो? एउटा प्रश्न। आमाको जिउको छाला कस्तो थियो? प्रश्न ग, सिनित्त शब्दको अर्थ के हो? प्रश्न ग, आमाका हातगोडा कस्ता थिए? विद्यार्थी भाइबहिनीहरू, यी नमुना प्रश्न मात्रै हुन्। यस्ता प्रश्नहरू आफैले निर्माण गरेर उत्तर पनि साथीहरूसँग छलफल गर्नुहोला। प्रश्न नम्बर 8, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, आयाम कथाको मुख्य विषयवस्तु के हो? कथाकार बीना थिङद्वारा रचित आयाम कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा एकल नारीको पनि जीवन हुन्छ।
श्रीमानको मृत्युपछि निरस, एक्लो र दुःखमय जीवन बिताउनु पर्ने अवस्था नारीको छ भन्ने कुरा सन्तमाया र याङजीका माध्यमबाट प्रस्तुत गरिएको छ। उनीहरूको इच्छा भएमा दोस्रो विवाहपछि पनि जीवनमा वसन्त छाउन सक्छ। त्यसैले दोस्रो विवाह गर्न हाम्रा सामाजिक मूल्य मान्यता बाधक हुनु हुँदैन। साथै कथामा सासू र बुहारी बीचको आदर्श सम्बन्धको पनि चर्चा गरिएको छ। समग्रमा प्रस्तुत कथामा नारीवादी विषयवस्तु प्रस्तुत गरिएको छ। प्रश्न नम्बर ख, कथामा रहेका याङजी र सन्तमाया पात्रको चारित्रिक विशेषताको तुलना गर्नुहोस्। कथामा रहेका याङजी र सन्तमाया दुवै युवा अवस्थामा नै पति वियोगमा परेर पीडादायी जीवन बिताउन विवश नेपाली नारीहरूका प्रतिनिधि पात्र हुन्। कथामा मुख्य पात्रको रूपमा रहेकी याङजी शिक्षित र आमाको उत्प्रेरणामा घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापकको पदमा काम गर्ने पात्र हुन् भने सन्तमाया दुई सन्तानकी आमा, अशिक्षित र ज्यामी काम गर्ने पात्र हुन्। उनीहरू परम्परागत मूल्य मान्यता र संस्कारजन्य कुरालाई समय सापेक्ष परिमार्जन र परिष्कार गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ दुवै पात्रले पुनर्विवाह गरेर आफ्नो निरस र एकाकी जीवनलाई अन्त्य गरेका छन्। याङजी र सन्तमाया दुवै कर्तव्यनिष्ठ, लगनशील, दयालु, सचेत, इमान्दार र गतिशील पात्र हुन्। प्रश्न नम्बर ग, कथामा उल्लेख भएको सामाजिक परिवेशको वर्णन गर्नुहोस्। आयाम कथा सहरी सामाजिक परिवेशमा संरचित कथा हो। समाजमा याङजी, आमा, डाक्टर, सुरज जस्ता शिक्षित व्यक्तिहरू र सन्तमाया, सानु तामाङ जस्ता अशिक्षित व्यक्तिहरूको मिश्रण छ। डाक्टरको परिवार सम्पन्न र सन्तमायाको परिवार विपन्न देखिनु त्यस समाजमा आर्थिक रूपमा असमानता रहेको कुरा प्रष्ट हुन्छ। त्यस समाजका मानिसहरू सरकारी तथा गैर सरकारी संस्थामा काम गरेर जीविकोपार्जन गर्छन् भने कतिपय घरेलु कामदार तथा मजदुरको रूपमा काम गरेर पनि जीवन चलाउँछन्। पतिवियोगपछि याङजीको मनमा जागृत भाव तरङ्ग, सुरजसँगको प्रेम सहज रूपमा व्यक्त गर्न नसक्दाको मनोकुण्ठा आदि प्रसङ्गका माध्यमबाट मानसिक परिवेशको चित्रण गरिएको छ। छोराछोरी विदेशिनी र बुढेसकालमा आमा बुबा एक्लै हुने सहरी सामाजिक परिवेश अभिव्यक्त भएको छ। त्यस्तै घरेलु कामदार राख्ने, रेस्टुरेन्टमा जाने, कम्प्युटर, पत्र पत्रिका जस्ता प्रसङ्गले सहरी परिवेश प्रस्तुत गरेको छ। अन्त्यमा नेपाली समाजमा नारीमा देखिएको जागरण र स्वतन्त्रता प्राप्तिको खोजीलाई देखाइएको छ। प्रश्न नम्बर घ, कथाबाट के सन्देश पाइन्छ उल्लेख गर्नुहोस्। कथाकार बीना थिङद्वारा रचित आयाम कथा सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक कथा हो। यस कथामा नेपाली समाजले एकल नारीलाई हेर्ने दृष्टिकोण र कलिलो उमेरमै श्रीमानको मृत्यु हुँदा पीडादायी जीवन बिताउनु परेको निरस जीवन भोगाईलाई देखाइएको छ। हामीले सामाजिक मूल्य मान्यता वा परम्पराका नाममा जीवनलाई गतिहीन बनाउनु हुँदैन। जीवनको कष्टपूर्ण अवस्थामा धैर्यताका साथ जीवनलाई सहज बनाउने विकल्पहरू खोज्नुपर्छ। एकल निरस जीवन बिताउनुभन्दा उपयुक्त जीवनसाथी खोजेर पुनर्विवाह गर्नुपर्ने सन्देश प्रस्तुत गरिएको छ। समयअनुसार सामाजिक मूल्य मान्यता परम्परालाई पनि परिमार्जन गर्दै लानुपर्छ। अबका नारी कमलकी आमा जस्तै बुहारी पनि छोरी समान हुन् भनी नारी भावनालाई बुझ्ने र एकल नारीले गर्ने पुनर्विवाहलाई स्वीकार्ने खालका हुनुपर्छ। साथै हरेक पुरुषमा पनि एकल महिलालाई सहज रूपमा स्वीकार्ने खुला हृदयका सुरजको जस्तो सोच हुनुपर्छ। हामी आफ्नो काम र दायित्वप्रति सधैँ सचेत एवं इमान्दार रहनुपर्छ। जीवनमा सानातिना घटना एवं उपलब्धिमा पनि रमाउन सक्नुपर्छ। साथै अभिभावक सन्तानको खुसीका लागि बाधक हुने होइन, सधैँ उत्प्रेरक बन्नुपर्छ भन्ने सन्देश यस कथाबाट पाइन्छ। प्रश्न नम्बर 9, सासू र बुहारीका रूपमा रहेका आमा र याङजी बीचको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आयाम कथाका आधारमा लेख्नुहोस्।
आयाम कथा सामाजिक विषयवस्तुमा आधारित नारीवादी कथा हो। यस कथाका प्रमुख नारी पात्र आमा र याङ्जी सासू र बुहारीको भूमिकामा प्रस्तुत भएका छन्, तर पनि उनीहरूको बीचको सम्बन्ध आमा र छोरीको जस्तै आदर्शमय देखाइएको छ। आमा लामो समयदेखि एक्लो जीवन व्यतीत गरिरहेकी पात्र हुन्। दुर्घटनामा छोरोको मृत्यु भएपछि बुहारी याङ्जी पनि एकल जीवन व्यतीत गरिरहेकी हुन्छिन्। आमाले याङ्जीलाई केवल बुहारीको रूपमा नभई आफ्नै छोरीको रूपमा हेर्छिन्। उनले याङ्जीका विचार, रहनसहन र भावना बुझ्ने प्रयास गर्छिन्। याङ्जी पनि आमाप्रति आदर र माया राख्छिन्। याङ्जीको उत्प्रेरणाको केन्द्रबिन्दु आमा हुन्। याङ्जीलाई त्यस निरस अवस्थाबाट मुक्त गर्न जागिर खानुपर्ने सल्लाह आमाले नै दिएकी हुन्। सरोजसँग प्रेम सम्बन्धमा रहेकी याङ्जीको विवाहको प्रस्तावलाई आमाले स्वीकृति दिएकी छन्। याङ्जीको खुसीमा आमा बाधक बनेकी छैनन्। परम्परागत समाजमा सासू बुहारीबीच झगडा हुने, एकले अर्काको कुरा नबुझ्ने समस्या देखाइन्छ, तर आयाम कथाले त्यसको विपरीत दृष्टिकोण प्रस्तुत गरेको छ। यहाँ आमा र याङ्जीबीचको सम्बन्ध नयाँ पुस्ता र पुरानो पुस्ताबीचको पुल जस्तो बनेको छ। यसरी दुवैले एक अर्काको भावनालाई बुझेर व्यवहार गरेको हुँदा उनीहरूबीचको सम्बन्ध सुमधुर बनेको छ, जुन सम्बन्धलाई उदाहरणीय सम्बन्धका रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 10, व्याख्या गर्नुहोस्। आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। प्रस्तुत कथांश आयाम शीर्षकको कथाबाट साभार गरिएको हो। यस कथाका रचनाकार सामाजिक यथार्थवादी कथाकार बीना थिङ हुन्। उनले यस कथामा सासू र बुहारी बीचको आदर्श सम्बन्धको बारेमा चर्चा गरेकी छन्। सासू भएर पनि आमाले बुहारी याङ्जीलाई उत्प्रेरित गरी निरस र एकाकीपनबाट बाहिर ल्याउन खेलेको भूमिकालाई स्पष्ट पार्ने सन्दर्भमा प्रस्तुत कथांश आएको हो। एक्लो जीवन जिउन सबैका लागि कष्टकर हुन्छ। एकल नारीको पनि जीवन हुन्छ। हाम्रो समाजमा श्रीमान गुमाउँदै गर्दा आफ्ना सारा खुसी गुमाउनु पर्ने अवस्था नारीको रहेको छ। यस्तो अवस्थामा जीवनको निस्सारता र एकाकीपनबाट मुक्ति पाउन आफन्तजनको बलियो साथ र सहयोग चाहिन्छ। कथामा आमाले पुराना मूल्य, मान्यता र संस्कारबाट माथि उठी बुहारीका लागि सासू नभई आमा बनेकी छन्। आमाले याङ्जीको भावनालाई बुझेर त्यही अनुसार व्यवहार गरिन्। याङ्जीलाई घरको कामधन्दा, अफिसको काममै व्यस्त रहने वातावरण मिलाइदिइन्। आमाको उत्प्रेरणाबाट नै याङ्जी नोकरी गर्न थालिन् र निरस एकाकी जीवनबाट मुक्त भइन्। यसरी सरल भाषा शैलीमा लेखिएको कथांशले अभिभावक सन्तानको खुसीका लागि बाधक हुने होइन, सधैँ उत्प्रेरक बन्नुपर्छ। एकल जीवन बिताइरहेका व्यक्तिहरूको इच्छा भए दोस्रो विवाहपछि पनि जीवनमा वसन्त छाउन सक्छ। त्यसैले दोस्रो विवाह गर्नका लागि आफ्ना अभिभावकबाट सहज वातावरण सिर्जना हुनुपर्छ भन्ने भाव स्पष्ट पारेको छ। प्रश्न नम्बर ख, जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ। प्रस्तुत कथांश आयाम शीर्षकको कथाबाट साभार गरिएको हो। यस कथाका रचनाकार सामाजिक यथार्थवादी कथाकार बीना थिङ हुन्। आयाम कथाकी प्रमुख पात्र याङ्जीले आफ्नो जीवनमा घटित घटनाहरूको स्मरण गर्ने क्रममा आफू खुसी भएको क्षण सम्झिएको प्रसङ्गमा प्रस्तुत कथांश आएको हो। जीवन सुख र दुःखको सम्मिश्रण हो। हरेक मानिसको जीवनमा सधैँ जसो केही न केही घटना घटिरहेकै हुन्छन्। यसरी घट्ने कतिपय घटनाले खुसी वा आनन्द दिन्छन् भने कतिपय घटनाले पीडा मात्र दिन्छन्। आफूले दुःख मानिरहेको अवस्थामा कसैले आफ्नो प्रशंसा गरिदिँदा मन आनन्दित हुन्छ नै। मोटरसाइकल दुर्घटनामा परी श्रीमानको मृत्यु भएपछि दुखित भएकी याङ्जीलाई आफ्ना कार्यालयका व्यवस्थापकले प्रशंसा गर्दा उनमा निकै उमङ्ग थपिएको प्रसङ्गमा कथामा रहेको छ। मानिस जीवनमा सुखी र खुसी हुनका लागि निकै प्रयास गर्दछन्। हरेक दिनका घटना र क्रियाकलापले खुसी बोकेर ल्याएका हुन सक्दछन्। खुसी चिन्नका लागि भने व्यक्तिको दृष्टिकोण सकारात्मक हुनुपर्दछ। तिमीलाई हरियो कुर्ता र टीका खुब सुहाउँछ भन्ने वाक्यांशले याङ्जीलाई सुरज कुमारसँग नजिक मात्र गराएको छैन, उनको आत्मविश्वास पनि बढाएको छ। यही एक वाक्यले याङ्जीमा नयाँ जीवन जिउने रहर जागेको छ। अतः खुसी हुनका लागि धेरै धन सम्पत्ति वा बहुमूल्य चिज नै आवश्यक पर्छ भन्ने छैन।
वास्तविक खुसीका लागि त सकारात्मक सोचसहितको व्यवहार आवश्यक पर्दछ। सही ठाउँमा गरिएको प्रशंसाले व्यक्तिलाई अनन्तकालसम्म खुसी राख्न सक्छ। जीवन बदल्नका लागि सानै घटना पनि पर्याप्त हुन सक्छ भन्ने भाव माथिको कथांशमा आएको छ। प्रश्न नम्बर 11, आयाम कथाका आधारमा याङ्जी र सन्तमायाले जीवनमा भोगेका सङ्घर्षको वर्णन गर्नुहोस्। आयाम कथाको मुख्य पात्र याङ्जी हुन् भने सन्तमाया सहायक पात्र हुन्। यी पात्रको भूमिका फरक भए पनि सङ्घर्ष दुवैको उस्तै छ। उनीहरू दुवै कलिलो उमेरमै श्रीमान गुमाएर विधवा जीवन बिताउन बाध्य छन्। दुर्घटनामा परी श्रीमानको मृत्युपछि याङ्जीको जीवन एकाकीपनले भरिएको निस्सार लाग्दो थियो। उदार दिलकी आमा भएकोले आमाकै सल्लाह र सहयोगमा याङ्जीले जागिरे जीवनको सुरुवात गरी आफ्नो जीवनलाई केही हराभरा बनाएकी थिइन्। आमाकै स्वीकृतिमा पुनर्विवाह गरेर जीवनमा अनेक अर्को खुसी थपेकी हुन्। त्यस्तै श्रीमान बितेको 13 दिनपछि ज्यामी काममा हिँडेकी सन्तमाया घाम र पानी नभनी काम गर्न बाध्य थिइन्। दुई सन्तानकी आमा सन्तमायाको शरीर सुकेर हाड र छाला मात्र बाँकी थियो। याङ्जीको सहयोगमा सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्न थालेपछि भने उनले पनि नयाँ जीवनको सुरुवात गर्न सफल भएकी हुन्। यसरी याङ्जी र सन्तमायाको जीवन जीवन भोगाईका दृष्टिले अत्यन्त कष्टकर र सङ्घर्षपूर्ण थियो। प्रश्न नम्बर 12, आयाम कथाले नेपाली समाजको कस्तो कस्तो विषयवस्तु उठान गरेको छ, तपाईलाई त्यो कस्तो लाग्यो, चर्चा गर्नुहोस्। आयाम सामाजिक विषयवस्तुमा आधारित नारीवादी कथा हो। कथाको विषयवस्तु मलाई निकै समय सान्दर्भिक र महत्त्वपूर्ण लाग्यो। यस कथामा जवानी अवस्थामै पतिविहीन भएर बाँच्नु पर्दाको कमलकी आमाको जीवन, करिब एक दशक पतिविहीन भएर बाँचेकी सन्तमायाको जीवन, दुर्घटनामा परी कमलको मृत्यु भएपछि एकल जीवन बिताएकी याङ्जीका माध्यमबाट एकल नारीहरूले भोगेका समस्यालाई उजागर गरिएको छ। कथाको सुरुमा उत्साह, उमङ्ग र खुसी खोसिएको अवस्थामा बिताउनु परेको पीडादायी जीवन र कथाको अन्तिमतिर याङ्जी र सन्तमायाको पुनः विवाहपछि सुखद जीवनको कल्पना गरिएको छ। कथामा सासू र बुहारी बीचको सुमधुर सम्बन्धलाई प्रस्तुत गरिएको छ। हरेक सासू याङ्जीको सासू जस्तै आमा बनेर प्रस्तुत हुने हो भने पक्कै पनि महिलाले जीवनभरि दुःख पाएर बस्नु पर्दैन। हामी अरूको खुसीका बाधक होइन, सहयोगी बन्नुपर्छ। हाम्रा परम्परा तथा सामाजिक मूल्य मान्यता पनि हाम्रो जीवनलाई सहज बनाउने हुनुपर्छ। यदि छैनन् भने तिनीहरूलाई परिमार्जन गर्दै लानुपर्छ। आफ्नो श्रीमान मरेर गइसकेपछि बाँचेकाहरूले सहज जीवनका लागि विकल्प पाउनुपर्छ भन्ने विषयलाई कथाले उठान गरेको छ। त्यसैले मलाई कथाको विषयवस्तु अत्यन्तै सान्दर्भिक लाग्यो। प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू: बाल साहित्यको विषयवस्तु छनौट गर्दा के कुरामा ध्यान दिनुपर्छ? बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता, मनोविज्ञान आदि कुरामा ध्यान दिनुपर्छ। कस्ता विषयले बालबालिकामा कौतूहलता सिर्जना गर्छ? घुमफिर, खेलकुद, संस्कृति, सहयोग, माया ममता, मेलमिलाप, सम्मान, पुरस्कारका प्रसङ्ग समेटिएका विषय तथा घटनाले बालबालिकामा कौतूहलता सिर्जना गर्छ। प्रश्न ई, बाल साहित्यको आवश्यकता किन पर्छ? सूचनाको ज्ञान तथा सृजनशीलको प्रवर्धन गर्दै बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न बाल साहित्यको आवश्यकता पर्छ। प्रश्न नम्बर ई, बाल साहित्यका विशेषता के के हुन्? बाल परिवेशका घटनाका रोचक प्रस्तुति, बाल जिज्ञासाको समाधान, बालबालिकालाई सृजनात्मक राष्ट्रप्रेमको भावना जागृत गराउन मद्दत गर्नुका साथै विविध कला, संस्कृति, परम्परा भएका शब्द भण्डार तथा भाषिक क्षमताको अभिवृद्धि गर्नु आदि बाल साहित्यका विशेषता हुन्। प्रश्न ख, भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। प्रश्न अ, अनुच्छेदको पहिलो र दोस्रो वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्।
अनुच्छेदका दुईटा वाक्य बालबालिकाका निम्ति लेखिएको र बालबालिकाद्वारा रचिएको साहित्य बाल साहित्य हो। बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता, मनोविज्ञान आदिलाई विशेष ध्यान दिनुपर्छ। यसलाई संश्लेषण गर्दा बालबालिकाका निम्ति लेखिएको र बालबालिकाद्वारा रचिएको साहित्य बाल साहित्य भएकाले बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता, मनोविज्ञान आदिलाई विशेष ध्यान दिनुपर्छ। प्रश्न आ, अनुच्छेदको अन्तिम वाक्यलाई तीनवटा सरल वाक्यमा विश्लेषण गर्नुहोस्। अनुच्छेदको अन्तिम वाक्य सूचनाको ज्ञान तथा सृजनशीलको प्रवर्धन गर्दै बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न बाल साहित्यको आवश्यकता पर्छ। यसलाई विश्लेषण गर्दा सूचनाको ज्ञानका लागि बाल साहित्यको आवश्यकता पर्छ। सृजनशीलको प्रवर्धन गर्न बाल साहित्यको आवश्यकता पर्छ। बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न बाल साहित्यको आवश्यकता पर्छ। प्रश्न ई, अनुच्छेदबाट रको फरक प्रयोग भेटिने दुईवटा शब्द टिपी तिनलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। प्रस्फुटन। बालबालिकाको प्रतिभा प्रस्फुटनका लागि विद्यालयले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्छ। पर्छ। मौसमविदका अनुसार भोलि पानी पर्छ। सुनाइ र बोलाइ। सुनाइ पाठ 16 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। सुनाइ पाठ 16 को शीर्षक छ भाषा शैली। भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट नै शैलीको जन्म हुन्छ। ठिक। साहित्यिक कृतिमा शैलीको महत्त्व हुँदैन। बेठिक। शैलीलाई वर्णनात्मक, आत्मकथनात्मक, हास्यमय, व्यङ्ग्यमय आदिमा विभाजन गरेको पाइन्छ। ठिक। शैली सौन्दर्यबोधक तत्त्व पनि होइन। बेठिक। प्रश्न 2, सुनाइ पाठ 16 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। शैली भनेको के हो? शैली भनेको भाषिक अभिव्यक्तिको तरिका तथा कुनै काम गर्ने प्रणाली, ढाँचा वा परिपाटी हो। शैली कस्तो तत्त्व हो? शैली सामान्य भाषाको विचलन गरी विशिष्टता प्रदान गर्ने सौन्दर्यबोधक तत्त्व हो। शैलीका दुई प्रकार के के हुन्? शैलीका दुई प्रकार सरल शैली र अलङ्कृत शैली हुन्। शैलीको जन्म कसरी हुन्छ? शैलीको जन्म भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट भएको हुन्छ। भाषिक संरचना र वर्णविन्यास। दिएको संश्लेषण र विश्लेषण सम्बन्धी अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, अनुच्छेदको पहिलो वाक्यबाट दुईवटा वाक्य बनाउनुहोस्। धेरै सरल वाक्य जोडेर एउटै छरितो वाक्य बनाउन सकिन्छ। यो कार्य वाक्य संश्लेषण हो। अनुच्छेदको दोस्रो र तेस्रो वाक्य मिलाई एउटै वाक्य बनाउनुहोस्। वाक्य विश्लेषण वाक्य संश्लेषणको ठिक विपरीत हुन्छ र यसमा जोडिएका वाक्य टुक्र्याइन्छ। प्रश्न ग, अनुच्छेदको चौथो वाक्यबाट दुईवटा वाक्य बनाउनुहोस्। वाक्य संश्लेषणको अभ्यासबाट कुनै पनि लेख रचनाका लागि उत्कृष्ट वाक्य बनाउन सकिन्छ। वाक्य विश्लेषणको अभ्यासबाट कुनै पनि लेख रचनाका लागि उत्कृष्ट वाक्य बनाउन सकिन्छ। प्रश्न घ, अनुच्छेदको पाँचौं, छैटौं र सातौं वाक्यलाई मिलाई एउटै वाक्य बनाउनुहोस्। यसको अभ्यास गरिरहने बानीले भाषामा राम्रो नियन्त्रण रहन्छ अनि थोरै शब्दमा आफ्ना भाव अभिव्यक्त गर्न सकिन्छ। यस अनुच्छेदको अन्तिम वाक्यबाट पाँचवटा वाक्य बनाउनुहोस्।
वाक्य 1। दुई वा सोभन्दा बढी सरल वाक्यलाई एक सरल, मिश्र वा संयुक्त वाक्यमा रूपान्तरण गर्ने यस्तो प्रक्रियामा भाषाका ज्ञानको आवश्यकता हुने वाक्यमा मुख्य क्रियाको चयन गर्नुपर्छ। 2। पूर्वकालिक वा असमापिका क्रियाको चयन गर्नुपर्छ। 3। विशेषण, नाम र क्रिया पदावलीको निर्माण गर्नुपर्छ। 4। आवश्यकता अनुसार उपसर्ग, प्रत्यय र समास विग्रहको प्रयोग गर्नुपर्छ। 5। आवश्यकता अनुसार नयाँ शब्दको पनि प्रयोग गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 3। आयाम कथाको त्यो दिन डड्डर थियो अनुच्छेदबाट चारवटा सरल वाक्य टिपी तिनलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। उक्त अनुच्छेदमा धेरै सरल वाक्यहरू छन्, तीमध्ये चारवटा सरल वाक्य। मेरो सुन्दर संसार तहस नहस पार्यो। उसँग मैले छोटो समय व्यतीत गरेँ। छोटो समयमै गहिरो माया दिएर ऊ गयो। कमलको अनुपस्थितिले दिएको छटपटी असह्य थियो। यी चारवटा सरल वाक्यलाई संश्लेषण गर्दा उसँग मैले छोटो समय व्यतीत गर्दा गहिरो माया दिएर ऊ गयो अनि उसको अनुपस्थितिले दिएको छटपटी असह्य थियो, जसले मेरो सुन्दर संसार तहस नहस पार्यो। प्रश्न नम्बर 4। दिएको कथांशबाट लेख्य चिन्ह टिपी तिनको नाम लेख्नुहोस्। तिनको प्रयोग भिन्नताबारे कक्षामा छलफल गर्नुहोस्। म अहिले बुढी भइसकेँ भन्ने ठानेको, यति काम गर्न सक्दिनँ सोचेछ। हातगोडा तगडै छन्, याङ्जीलाई कामको धपेडी छ। म कामबाट अलिक छिटो आइपुग्छु, मलाई फुर्सद भएरै गरेकी हुँ। यसो भन्दा भन्दै मानौ आमाका अनुहारमा बाबर पाक्थ्यो। यसो भनेर आमा अनुहारमा बाबर पकाउनुहुन्थ्यो, सेतो फराकिलो नरम र स्वादिलो बाबर। यो उद्धरण चिन्ह, उद्धरण चिन्हमा पनि दोहोरो उद्धरण चिन्ह, डबलवाला। प्रश्नवाचक चिन्ह, प्रश्न सोद्धाखेरि प्रयोग गरिने। पूर्णविराम, वाक्य पूर्ण भएपछि। अल्पविराम, अल्पविराम बीचबीचमा रोकिने उस्तै कुराहरू, धेरै कुराहरूलाई चाहिँ भन्नुपर्दा उद्धरण चिन्ह के अरे अल्पविराम चिन्हको प्रयोग गरिन्छ। प्रश्न नम्बर 5। पूर्णविराम, अल्पविराम, अर्धविराम, प्रश्नवाचक, उद्गार, कोष्टक, निर्देश, उद्धरण चिन्ह, विकल्प बोधक चिन्हमध्ये कुनै पाँचवटा लेख्य चिन्हको प्रयोग गरी महिला सहभागिता विषयमा एउटा अनुच्छेद रचना गर्नुहोस्। यहाँ नमुना अनुच्छेद देखाइएको छ। विद्यार्थी भाइबहिनीहरू आफैले एउटा अनुच्छेद तयार पार्नुहोला। महिला सहभागिता समाजको प्रगतिका लागि अपरिहार्य पक्ष हो। घर परिवारदेखि राज्यका नीति निर्माणसम्म महिलाको सहभागिता भए मात्र समानताको भावना स्थापित हुन्छ। तर के अहिले महिलाहरूले पर्याप्त अवसर पाएका छन् त? धेरै क्षेत्रमा अझै पनि महिलाको भूमिका केवल घरभित्र मात्र सीमित छ भन्ने सोच प्रबल देखिन्छ। यस्तो सोच परिवर्तन गर्न सबैले जिम्मेवारीपूर्वक अघि बढ्नुपर्छ, होइन र? महिलाको शिक्षा, रोजगारी र नेतृत्वमा सहभागिता बढे मात्र देशले सही अर्थमा विकासको फड्को मार्न सक्छ। प्रश्न नम्बर 6। दिएका अनुच्छेदबाट रका विविध रूप प्रयोग भएका पद टिपी प्रयोगमा देखिने विविधताबारे छलफल गर्नुहोस्। यहाँ रका धेरै रूप छन्। प्रश्न नम्बर 7। पाठबाट रको फरक फरक रूप प्रयोग भएका कुनै पाँचवटा शब्द टिपोट गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। त्यहाँ धेरै शब्दहरूमध्ये पाँचवटा शब्द र त्यसको नमुना वाक्यहरू। गर्व, मलाई नेपाली हुनुमा गर्व छ। पर्यो, हिजो पानी पर्यो। भद्र, हाम्रो गाउँपालिकाका अध्यक्ष भद्र हुनुहुन्छ। प्रमुख, मेरो बाबा खानेपानी संस्थानको प्रमुख हुनुहुन्छ। शरद, धेरै चाडबाड शरद ऋतुमा पर्छन्। सिर्जना र परियोजना कार्य। तपाईलाई मन परेको शीर्षकमा एउटा कथा लेख्नुहोस्। विद्यार्थी भाइबहिनीहरू आफ्नै तरिकाले कथा लेख्नुहोला। मैले एउटा नमुना कथा प्रस्तुत गरेकी छु। कथाको शीर्षक छ आमाको माया। बेनाम गाउँको अन्तिम घरमा बुढी आमा एक्लै बस्थिन्। गाउँमा पहिला जस्तो चहलपहल थिएन। गाउँका धेरै मान्छे कोही सहर त कोही विदेश गएका थिए। उनका छोरा रत्न पनि विदेश गएको धेरै वर्ष भइसकेको थियो। सुरुका केही वर्ष त ऊ नियमित पत्र लेख्थ्यो र चाडबाडमा घर आउँथ्यो। आमा हरेक पल्ट ऊ आउने खबर सुन्दा गाउँभर मिठाई बाँड्थिन्।
उत्साहले घर सफा गर्थिन्, तर बिस्तारै रत्नको जीवन विदेशको भिडभाडमा अल्झिन थाल्यो। कामको व्यस्तता, नयाँ साथीसङ्गी, पैसाको बिटो, कामको चाप र विदेशको चमकमा ऊ आमालाई चिठी पठाउन पनि बिर्सन थाल्यो। आमाले बिहान बेलुका ढोका बाहिर हेर्थिन्, सायद आज भयो छोरो आउँछ कि, भोलि भयो छोरो आउँछ कि। बाहिर कोही बोले पनि लौ छोरो आयो भनेर कल्पना गर्थिन्। उनको आँखामा आशाको झिल्को हरपल बलेको हुन्थ्यो। एक दिन आमा बिरामी परिन्। नजिकका छिमेकीहरूले रत्नलाई खबर पठाए, तर ऊ कामबाट बिदा नपाउने हुनाले 3-4 महिनापछि मात्रै आउने खबर पठायो। आमाले अन्तिम सास लिनु अघि पनि यही भनिन्, मेरो छोरो आउँछ नि, मलाई हेर्छ नि, खै मेरो रत्न, मेरो मुटुको टुक्रो। त्यो अन्तिम वाक्यसँगै आमाको आँखाबाट आँसुको थोपो झर्यो, सधैँका लागि बन्द भयो। 4 महिनापछि दशैंमा रत्न घर फर्कियो। गाउँ सुनसान थियो, घर सुनसान थियो, तर आमाको कोठा भने उस्तै थियो। आमाको बुनेको टोपी, पुरानो चस्मा र ओछ्यानमाथि रहेको कम्बल, जसमा आमाको सुगन्ध अझै बाँकी थियो। छेउकी काकीले आँसु पुस्दै भनिन्, बाबु, तिम्री आमा त तिमीलाई हेरिरहँदै परलोक हुनुभयो। रत्नको मुटु चस्स भयो। ऊ आमाको ओछ्यानमा बसेर त्यो टोपी मुटुमा च्याप्दै करायो, आमा माफ गर्नुहोस् न। आँसुका थोपा उसका गाला हुँदै खसेर आमाको फोटोमा परे। त्यस क्षण ऊ सम्झियो, पैसाले सबै कुरा पाइन्छ, तर आमाको माया भने संसारमा कतै पाइँदैन। मबाट ठूलो भुल भयो, तर समय धेरै ढिला भइसकेको थियो, पछुताउनु सिवाय केही थिएन। रत्न आएको खबरले छिमेकीहरू जम्मा भए। कोही रत्नसँग बोल्न थाले त कोही एक आपसमा कानै खुसी गर्न थाले। भिडमा एकजना आमाले भन्नुभयो, कति दुखी कर्म लिएर आएकी रहेछ रनमाया। बाबु आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भनेझैँ 20 वर्षकै कलिलो उमेरमा पति वियोग खेपेकी रनमाया पेटभित्र हुर्कँदै गरेको 3 महिनाको बच्चाको आशमा बाँचेकी थिइन्। लाउँ लाउँ र खाउँ खाउँको उमेरमा पनि त्यही छोराको खुसी आफ्नो खुसी सम्झेर कुनै बाटो रोज्न सकिनन्। आखिर जिन्दगी के नै रहेछ र जसको लागि आफ्नो सारा जीवन समर्पण गर्यो, आज दुःखमा भनौँ वा बुढेसकालमा भनौँ एकचोटि भेट्न आउने समय भएन। हो, बाबुआमा हाम्रो जीवनका पहिलो शिक्षक र निस्वार्थ माया दिने साथी हुन्। व्यस्त जीवनमा उनीहरूलाई सम्झनु, स्नेह र आदर गर्नु हाम्रो नैतिक कर्तव्य हो। ढिलो भएपछि माया व्यक्त गरेर अर्थ हुँदैन। त्यसैले आमा बुबालाई अहिले नै सम्मान गरौँ भन्ने नै यस कथाको सन्देश हो। विद्यार्थी भाइ बहिनीहरू, यस्तै यस्तै किसिमका कथाहरू प्रस्तुत गर्नुहोला। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।